आमा ओछ्यान पनि नमिलाइकन अनि भागिदिएको अघि। अब ओछ्यानबाट जुरुक्कै उठेर भागिदिइहालेको। हे भगवान्, अब हो कि अब हुनु त, तर यस्तो होइन नि त। ल ल लुगा लाउनु। तपाईँ त्यहाँदेखि त्यहाँ आफ्नो घरदेखि निस्किने, उहाँ पनि घरदेखि निस्किनु, त्यहाँ भेट हुनु, सम्पर्क नभए त कसरी भयो?
होइन, म दार्जिलिङ गएको, म
कसैले पत्याउँछ?
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
पहिला बिहा गएको थिएँ, इन्डिया गएको थिएँ नि त।
अन्त त्यहाँ तपाईँहरू दुईजनाको त्यहाँ भेट कसरी भयो त?
यस्तो लफडै पर्दैन नि त। अस्ति तपाईँलाई त मैले भनेको नि।
सम्पर्क कहाँ कहाँ भयो त्यो पनि रेकर्ड छ सर, टेन्सन नगर्नु।
भेट कसरी भयो एक्कासी? उहाँ आफ्नो काममा, तपाईँ आफ्नो काममा भेट हुन्छ अनि भागिन्छ, पत्याउँछ कसैले?
होइन, नपत्याए नपत्याउँछ।
तपाईँहरूको सल्लाह भएको रेकर्डै रहेछ त।
पत्याउने कुरा गर्नु न।
अनि
तपाईँहरूको सल्लाह प्लान योजनाबद्ध तपाईँहरू भाग्नु भएको हो क्या, हो कि होइन भन्नुहोस् त?
त्यो त अचानक त भागिँदैन,
अचानक भागिँदैन, को भाग्छ?
अचानक को भाग्छ भन्नु? तपाईँ भन्नुहोस् त, तपाईँको भतिजो होइन?
हजुर अचानक त भागिँदैन।
तपाईँले लु कसैको चाहिँ श्रीमती अचानक भगाउन सक्नुहुन्छ?
हजुर कहाँ सकिन्छ र, सकिँदैन सकिँदैन नि।
हेर्नुहोस्, उहाँले अब म भाइलाई भन्छु म सत्य कुरा, उहाँले तपाईँलाई कतिचोटि भागौँ भन्यो?
अब एक दुई महिना गफसप हुन्छ।
भन्नु भएन कहिले पनि।
त्यो अगाडि पछाडि मात्र उसले जस मैले बाइकमा लगेँ त्यतिखेर मलाई कल गर्नुभएको थियो उहाँले, कसले यसो भन्नुहुँदैछ भाइ तपाईँलाई भने, म त पहिला पनि भागेको, अहिले पनि भाग तपाईँ म त भाग त्यस्तो काम गर्दिनँ, म त गर्ने केटा हो होइन।
छोड्दैन।
उसको पनि दाजुको पनि जिन्दगी बिग्रिन्छ, मेरो पनि जिन्दगी बिग्रिन्छ, तपाईँको नानी भएको मैले भने। अनि ठ्याक्कै ठ्याक्कै म पशुपति काममा आउँदैथिएँ दार्जिलिङ, अनि उसले मलाई कल गर्नुभयो, भाइ म यस्तो यस्तो भयो, यस्तो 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 भयो, भागौँ तुरुन्तसँगले, भागौँ भागेन भने म मर्छु सिधै कुरा भन्नुभयो होइन।
ए दार्जिलिङ आउँदा कल गर्नुभयो नि, ओके। ए तपाईँसँग नभाग्दा बरु मर्छु।
त्यही भन्नुभयो, होइन यता बस्यो भने मर्छु भन्दै भन्नुभयो।
ए ए अँ 14 वर्ष भइसक्यो मरेको मरेकै छ नि त्यहाँ, छोराछोरी हुर्किसक्यो मरेको मरै छ, त्यो आँखाले देखेको कुरा हो कि, छोडिदिनु।
अनि त्यहाँ उहाँदेखि भागौँ कि भागौँ भन्नुभयो मलाई। अनि सुन्नु, गाउँ समाजमा पनि तपाईँको दाजुले आँखा लगाएको लगाएकै, यो त गाउँ समाज सोद्धा पनि हुन्छ।
होइन यता सुन्नु, त्यो दाजुले आँखा लायो लाएन त्यो
हजुर हजुर,
त्यो कुरा चाहिँ कसरी थाहा पाउनुभयो?
तपाईँले हेर्नु, यता सुन्नु, यता
वहीँ मैले घरै नेपाल हो नि त, उसलाई घर पाउनु
होइन, दाजुले आँखा लगाएको चाहिँ कसरी थाहा पाउनुभयो?
सुन्नु, यहाँ सुन्नु भाइ, हेलो भाइ, भाइ भाइ, यो कुरा गर्दै नगर्नु।
वहीँ थिएँ म तपाईँको। हजुर हजुर,
उहाँले भनी नभनिकन तपाईँले कसरी थाहा पाउनुभयो?
दाजुले आँखा लायो लाएन उसको बुढीको कुरा हो, उसको
अर्काको निजी जिन्दगी कसरी थाहा भयो
होइन, मलाई कुटपिट पनि भएको थियो नि त।
निजी।
निजी हो नि त।
भने तपाईँलाई कुटपिट हुँदा चाहिँ उहाँले देखेको?
यता सुन्नु, तपाईँ कुटपिट हुँदाखेरि त्यहाँ
होइन, गाउँ समाजले चाहिँ उसलाई सोना होला।
यसले रातभरि कुट्थ्यो म अचम्म, किन कुट्यो मलाई नै थाहा नहुने।
आमामा हेर्नु
यता सुन्नु, होइन यो कुटपिटको कुरा होइन, यहाँ सुन्नु, अब सुन्नु, एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड।
त्यो लास्टको कुरा बुझेन सबै कुट्यो के। अनि मैले यसलाई यही भएको छ भन्ने कुरा मलाई थाहा थियो।
म तपाईँहरूलाई भने दार्जिलिङ आउनुभयो, तपाईँले फोन गर्नुभयो कि भएन?
नम्बर भयो गर्नु
अहिले के भन्नुभयो?
हो नेपालमा हुँदाखेरि हजुर
नेपालमा हुँदाखेरि यता कहाँ आउँदाखेरि कहाँ?
नेपाल पशुपति
म फिकोलाई पुगेको थिएँ, उहाँ म चाल पाइनँ।
अँ अँ अँ
म यताबाट आखाइमा गोरु बाख्राको बिजनेस गर्थेँ होइन। बुवाले मलाई के भन्नुभयो भने पारिपट्टि मरो परेको छ, बात हेरिकन जा भन्नुभयो। यता पारिगाउँको बाटो आएँ, अनि भेडा चढेर आएँ, फिकोला खाना खाएँ। अनि भेडाले म छिटोइकन भाइ म काम गर्ने मान्छे छैन भन्नुभयो। अनि ठ्याक्कै पशुपतिमा भेटेँ हजुरलाई होइन, भेट्दाखेरि मलाई झलकर गर्नुभयो,
दार्जिलिङमा अहिले भेटेको
पशुपतिमा आउनुभन्दा अगाडि उहाँले फोन गर्नुभयो कि भएन?
गर्नुभयो उहाँले,
अनि तपाईँ कुरा फोन नगर्ने भन्नुहुन्छ अहिले?
होइन, इन्डियामा दार्जिलिङ हुँदा त कहाँ फोन इन्डिया नम्बर
होइन, जस तपाईँहरू घरदेखि एक सेकेन्ड,
तिमी नेपाल हुँदा त फोन त गर्यौ नि त, नेपाल हुँदा उसलाई फोन त गर्यौ नि तिमीले होइन?
होइन। अनि अब कहाँको
घरदेखि यता सुन्नु, घरदेखि भाग्नुभन्दा अगाडि तपाईँहरूको सम्पर्क भयो कि भएन भन्न खोजेको क्या?
फोनमा ए लु बिहान त भएन के
अँ
ए होइन हौ, तिमी भाग्नुभन्दा अगाडि त फोन त भएको थियो नि यससँग, भाग्नुभन्दा
हजुर
होइन तपाईँ के हो, हेर्नुहोस् दिदी, यता फर्किनुहोस्,
अगाडि त फोन त भएको थियो नि होइन?
होइन, बिहान त भनेको के
यहाँ तपाईँको नि एक एक शब्द रेकर्ड हुँदैछ।
हुन्छ नि, रेकर्ड त हुनु पर्यो नि।
यहाँ सुन्नु, भाइले के भन्यो त्यहाँ कहाँ बोर्डर अरे? पशुपति बोर्डर।
फिकलमा हो, यो फिकलमा
पशुपति बोर्डर तपाईँहरू घरदेखि जुन दिन भाग्नुभयो नि, पशुपति बोर्डर आउँदाखेरि तपाईँहरू इन्डिया भाग्नुभन्दा अगाडि तपाईँहरूको फोनमा सम्पर्क भयो, भागौँ पनि भन्नुभयो होइन?
भागौँ भन्यो,
हो कि होइन? भागौँ भन्नुभयो नि होइन?
भन्नुभयो। हजुर
भाइले सत्य बोल्यो। तपाईँले कस्तो फोन गरेन भन्नु,
भागौँ भन्यो
तपाईँले भागौँ भनेन?
म त कसले मैले म त के, म त इन्डिया जाने मान्छे हो भनेको, म पनि इन्डिया जान्छु भने त्यतिकै।
अँ उहाँलाई हेर्नु, अब यही दुईजनाको कुरा बाँच्यो है। तपाईँलाई भागौँ भन्यो त्यतिखेर, भएको भनेको होइन?
हजुर भन्नुभयो, हजुर भन्नुभयो।
म त भागेकै हो नि त, यसै घर छोडेर गएको, उसै घर छोडेर गएको।
अनि भाइलाई चाहिँ किन भागौँ भन्नुभयो?
अनि भाइले चाहिँ किन भागौँ भन्नुभयो?
अनि ऊ इन्डिया गएको मान्छे अब सँगै जाउँ भने सँगै गयो
अनि सँगै गइयो, अनि के सँगै चाहिँ कहाँसम्म जानुपर्ने?
दार्जिलिङ।
अनि त्यसपछि
त्यो त्यहीँ दार्जिलिङमै कुनै कसको घरमा लगेर राख्यो, खै चिन्दिनँ पनि म।
अँ अनि त होइन तपाईँ पो एक सेकेन्ड,
ठुली फुपाजू बिचरा त्यो यति सत्य रहेछ कि त्यो फुपाजु, फुपू र फुपाजु, माइली फुपाजु र फुपूले गएको छ कि जान्छ तैँले छोरी, तैँले सत्य भनेकोमा म यस्तो फुपा पनि पाउन थिइनँ नि।
एक सेकेन्ड, एक सेकेन्ड, म अझै कुरा गर्दैछु, एक सेकेन्ड। तपाईँ पो इन्डिया भागेको, एकछिन है, तपाईँ एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, छोडिदिनु, एक सेकेन्ड, एक सेकेन्ड,
म तँलाई भन्दै त्यतिखेर म मेरोमा थिएन भन्दै थियो त, बुझिस् होइन?
एक एक छ क्या हामी
एक सेकेन्ड। तपाईँ इन्डिया भागेको मान्छे होइन, छोडिदिनु, छोडिदिनु, यो कुरा होइन,
एकछिन भिडियो देखा नि त, भिडियो देखा नि त, देखा नि त,
त्यो त ठाउँमा हामीले निकालिहाल्छ।
यो मेरोमा थियो थिएन यो कुरा छैन, भेटिसकेको मान्छेको कुरा हो, छोडिदिनु त्यो होइन।
बुझिस्?
यो अलि यता आउनु न सिस्टर, तपाईँ अलि यता आउनु होइन। तपाईँ इन्डिया भागेको मान्छे, तपाईँ पशुपति मामाकोसँग काम गर्न आएको मान्छे, दार्जिलिङ काम गर्न आएको मान्छे, तर तपाईँलाई उहाँले फोन गरेर भागौँ भन्यो भन्यो होइन?
दार्जिलिङमा म। हजुर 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 हजुर।
अनि तपाईँ चाहिँ इन्डिया भागेको मान्छे, अन्तिममा चाहिँ उसले पो कहाँ लगेर राख्यो अरे?
होइन हौ, उसले चिनेको थियो दार्जिलिङ, त्यहीँनिर जाउँ भन्यो। को हो म त चिनिनँ पनि।
उसले जाउँ भन्यो, अनि तपाईँले किन भागौँ भनेको?
अनि अब भागौँ भन्नु परेन नि, अनि जाउँ भन्नु परेन नि।
किन किन नाम दियो होइन?
त्यसो नाम दिएपछि त सकिगयो त।
किन? म त्यही नाम दिएको कुरा सोच्दिनँ तपाईँहरूलाई। तपाईँहरू दुईजनाको त्यतिखेर त्योभन्दा अगाडिको सम्बन्ध के हो, अहिले भाग्नुको कारण के हो? तपाईँहरू बिना कारण यहाँसम्म भाग्दैन क्या मान्छे।
त्यस्तो सामान त केही होइन, गल्ती थिएन,
तपाईँहरूको गल्ती भएर भागिनु भयो।
सम्बन्ध केही थिएन सर, साँच्चै भने।
गल्ती थिएन,
ए सम्बन्ध थिएन,
हजुर, त्यही
गल्ती थिएन होइन।
गल्ती थिएन।
उसले आँखा लाउनु भयो, त्यही विषयबाट सुन्नु, गाउँको मान्छेलाई पनि उसले आँखा लाउनु भयो, त्यही भएर कुट्नु पनि भयो, गाउँको सोद्धा पनि हुन्छ। अनि भाउजूलाई कुट्नु भयो, रामकुमारसँग आँखा लगाएर कुट्नु भएको भएन।
कसलाई कुट्यो? छ रामकुमार ल्याउँछु के म, ल्याउँछु
उसले त्यहाँ मैले बाइकमा सबैलाई ल्याउँ न, गाउँको सबै
त्यो रामकुमार लिएर कुट्ने हो।
ल्याउँछु, विजय शुद्ध आउँछ, ल्याउँछु।
ल्याउँ न, विजयलाई सबैलाई ल्याउँ न होइन, विजयलाई आँखा लाउनु भएको छ होइन।
त्यो त सबै निक्लिहाल्छ।
त्यहाँदेखि तपाईँको त्यही भएर भागौँ भन्ने उसले भन्नुभयो मलाई। मलाई यसो कुटपिट मात्रै गर्छ, खाना रक्सी खाँदै आज भोलि त भन्ने भन्नुभयो मलाई होइन।
यहाँ सुन्नु, यता सुन्नु, यता सुन्नु। अब म तपाईँलाई भन्छु, उहाँ तपाईँको दाइको श्रीमती, चाहे आँखा लाओस् चाहे कुटपिस गरोस्, उनीहरूको बुढाबुढी नितान्त उनीहरूको मामाला हो।
हजुर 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 हजुर
तपाईँले भागौँ यताउति, तपाईँको अब गल्ती देखाउँछु म।
हजुर हजुर
तपाईँको भाउजूले भागौँ भन्यो फोनमा, तपाईँ पनि सुइसुई भागिदिनु भयो
हजुर। म पनि कस्तो भयो सर, म पनि काम गर्न आएको इन्डिया मान्छे हो।
होइन? तपाईँ यता सुन्नु, तपाईँ काम गर्न आउनुभयो, जे गर्न आउनुभयो, भाउजूले के भन्यो फोन गरेर भागौँ भन्यो, भन्यो होइन?
हजुर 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 हजुर।
भाग्नुभयो सुइसुई।
त्यतिखेर मेरो कस्तो बुद्धि भएन, म घर फर्केको भए यस्तो लफडा पर्थेन रहेछु होइन सर।
तपाईँले लफडा त यता सुन्नु, त्यो जुन बेला भाउजूले भागौँ भन्यो नि, लु भागौँ भाउजू यहाँ आउनु भनेर त्यतिखेर तुरन्त दाइलाई फोन गरेर बोलाएको भए के हुन्थ्यो?
हजुर हजुर हजुर, त्यो चाहिँ हो सर।
तपाईँको नियत त्यतिखेर सफा हो देखिन्थ्यो क्या
बोलचालै थिएन, बोलचालै थिएन उनीहरू।
हजुर, ऊ बोल्नुहुन्थेन, ऊ शत्रु जस्तो मान्छे सुन्नु।
होइन? अरे बोलोस् नबोलोस् न,
हजुर,
तर यस्तो बिराउँदैछ है भनेर
उहाँको त श्रीमती हो नि त, यस्तो यस्तो त हुँदैछ नि त।
म किन थुकेको तँ चाट्नु सर, म किन उसले त पहिला मलाई शत्रु देख्छ भने म चाहिँ किन सवाद गर्नु।
थुकेको थुक होइन। अब यहाँ सुन अरे भाइ, तपाईँ ठुलो कुरा नगर्नु क्या, ठुलो कुरा नगर्नु।
हजुर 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 हजुर
थुकेको थुकेर चाट्छ।
तपाईँको गल्ती नै हेर्नुहोस्, अर्काको ओछ्यान अर्काको परिवार उठाएर हिँडेको हो, तपाईँको चान्चुने गल्ती होइन फेरि, सो बुझ्नु है।
हजुर हजुर हजुर, हो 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 हो, त्यो त सर मेरो गल्ती हो। हजुर हजुर
तर तपाईँको भाउजूले जुन दिन तपाईँसँग भागौँ भन्यो नि, भागौँ भन्ने बित्तिकै दाइलाई अथवा अरू कसैलाई लु यो भाउजूले त मलाई भागौँ भन्दैछ, म त भोलि फस्छु होइन, तपाईँलाई मनमा लागेन म त फस्छु भोलि गएर केही हुन्छ कि?
हजुर हजुर हजुर,
त्यतिखेर उहाँलाई भन्ने होइन नि त, उहाँलाई त के थाहा तपाईँको मायामा पागल भइरहेछ, भागौँ भनेर आइसक्यो, के गर्ने?
त्यो पनि भनेको होला मैले होइन। हजुर त
उहाँको त छोराछोरी छ, श्रीमती छ, ए श्रीमान छ, उहाँको दाइ ठिकै छ, दाइको रिस उठेर के को भएर कसो भएर आफ्नो के के कसो भन्दाखेरि तपाईँलाई दाजु ल जे भयो भने दाजु तपाईँको बुढीले त मलाई भागौँ भन्यो, यहाँसम्म आएको छु, यहाँ म काममा यहाँ आउँदाखेरि तपाईँको बुढी मलाई भेट्न आउँदैछ, लु दाजु मलाई नराम्रो नसम्झिनुहोस्, तपाईँले के के सम्झिनु भयो त्यो ठाउँमा छ
हजुर, होइन, उहाँ बोल्नुहुन्थेन नि त।
त्यहाँदेखि सकिन्थ्यो
होइन? बोल्नुहुन्न थियो, ठिकै छ त, तपाईँ त बोल्न पाउनुहुन्थ्यो नि त, तपाईँ त बोल्न सक्नुहुन्थ्यो नि त
हजुर हजुर, म किन बोल्नु, त्यहाँको त्यही मान्छे नबोलेपछि म भित्र खानु बोल्नु सर।
होइन? तर उसको बुढी चाहिँ भगाइदिने हो नि, नबोल्ने दाइसँग नबोल्ने उसको बुढी, तपाईँ चाहिँ किन भागेको त उसँग?
मैले भगाएको उसले जबरका भगाएको मलाई सोद्धा पनि हुन्छ। अब उसले भागौँ मर्छु त भन्यो त भाग्दिनँ सर।
होइन,
अनि
किन चाहिँ मर्नु पर्यो?
हो।
किन मर्नु भने किन चाहिँ त्यही कुरा भन्दैछु म तपाईँलाई।
त्यही कुरो चाहिँ दाइलाई किन नभनेको भनेको त?
मर्छु चाहिँ किन भन्यो त, त्यो हुन्छ नि।
उसले त्यसै आँखा लगाएर भनिदिइराखेको थियो भने त्यतिखेर तपाईँले साफ हुने बाटो थिएन।
त्यत्तिकै पनि तपाईँलाई आँखा लगाइरहेछ, त्यत्तिकै नै शङ्का गरिरहेछ, अनि भागौँ भनेपछि भाग्ने तपाईँ?
ए आखिरी शङ्का गरिहाल्यो जाउँ भनेर हिँड्नेको
हो यो सर,
अनि
हो।
काम पर्यो।
यति कुरो होइन हो नि।
हो
शङ्का गऱ्यो भन्दा पनि
ए मलाई शङ्का गरिहाल्यो त्यही भएर भागेको भन्ने कुरा होइन
यसो दाग लाग्यो गाउँमा दाग लाग्यो हिँडेको भने हिँडेको।
अहिले चाहिँ के भयो?
हो।
अब अहिले चाहिँ के भयो?
अहिले त के भयो के?
अहिले त भेट्यो त, यी तपाईँहरू भाग्दै गर्दै यी जङ्गलमै आउनुभयो, यत्रो टाढा हामी आइपुग्यौँ पनि।
हजुर,
तपाईँले चाहिँ तपाईँको कुरा होइन, तपाईँले छिन मिनट मिनटमा कुरा चेन्ज गर्नु हुँदो रहेछ क्या तपाईँको बानी, बुझ्नुभयो नि? तपाईँ कसरी भाग्नुभयो, भाग्नुभन्दा अगाडि उहाँसँग सम्पर्क नभए कसरी मान्छेले पत्याउँछ यार।
भागौँ त भनेको थिइनँ नि त मैले, जाउँ भनेको थिइनँ।
ए अँ
अनि भरे पछि चाहिँ म इन्डिया गएको मान्छे, लु म त यस्तो भएँ उस्तो भएँ, म हिँडेको पहिला पनि हिँडेको मान्छे हो, म पनि अहिले पनि हिँड्ने हो, जे जे पर्ला त्यही टर्छ होइन।
अँ अँ
कहाँ गएको भनेर सोद्धाखेरि दार्जिलिङ गएको भनेर भन्यो नि त।
अँ अँ
अनि त्यहाँदेखि अब हामी त के गर्नु, बिहे नै गर्ने कि न के गर्ने भनेर उसलाई सोद्धाखेरि म त अब भाउजू कन्ने केटा हो होइन, मेरो त परिवार भएको मान्छे हो,
अँ हामी चाहिँ एकछिन एकछिन एकछिन, हामी चाहिँ बिहे गर्ने कि यता हुनु न, यता यता उता फर्किनु न त, हामी चाहिँ बिहे गर्ने कि कसो गर्ने अरे?
बिहे गर्ने कि के गर्ने भाइ, अब मलाई त यसरी दाग लाग्यो। अब
यता सुन्नु, भाइसँग डाइरेक्ट हामी बिहे गर्ने कि के गर्ने त्यो कुरा चाहिँ कसरी आयो फेरि?
सोधेको नि, अब कामी भनेपछि त सकिँदैन कामी भनेर।
होइन सुन्नु न, तपाईँ यो जातको कुरा नगर्नु है। उहाँ विक्क हो, उहाँको नाम, उहाँको थर कामी हो।
हजुर खै कामी भन्थ्यो त्यसले, कामी फलामे डाङ्गा जहिले त्यसै त भन्थ्यो होइन, त्यो भन्थ्यो नै।
त्यो होइन, त्यो कुरा उसले भनेको के छ, आधार छ, प्रमाण छ तपाईँले?
प्रमाण अब मलाई छैन, उसले कति प्रमाण राखेको छ, मैले रातभरि कुटेँ अरे, उसको पनि प्रमाण अँ रेकर्ड छ।
तर तपाईँले भनेको चाहिँ यहाँ रेकर्ड छ, बुझ्नुभयो नि?
तर उसले त्यसै भनेको
यहाँ सुन्नु, अब यहाँ तपाईँलाई भन्छु, उहाँ भाइलाई चाहिँ के अरे बिहे गरौँ कि भाग्ने कि कसो गरौँ, त्यो कुरा कसरी एक्कासी आउँछ?
होइन। अब 12 वर्ष चल्दैन मेरो चुलामा, त चल्दैन, तँलाई दियो
त्यो के उहाँसँग भाग्नु भएको थियो र तपाईँ?
होइन। भागेको थिएन हौ पहिला बाइकमा चढ्दाखेरि हौ,
अनि बाइकमा चढ्नुभयो, जे गर्नुभयो, तपाईँले त मलाई तपाईँ त्यतिखेरै तपाईँको माइतीहरू बोलाएर, तपाईँ एकछिन माइती बोलाएर उता प्रहरी प्रशासनमा गएर मलाई चाहिँ फल्ना जात भातमा देखायो, यो गर्यो त्यो गर्यो भनेर त उहाँलाई कारवाही गर्न सक्नुहुन्थ्यो नि।
बोलाएको भनेको बोलाएको कि बा मेरो बाउ माइती चाहिँ अलिक गरिब जस्तो छ होइन।
बाई माइती होस् कि तपाईँले प्रहरीमा गएर चाहिँ यो कुरा गर्नु पर्दैन, मलाई कुटपिट गर्यो फल्ना फल्ना जातसँग यो गर्यो, मलाई भाइसँग एकचोटि बाइकमा मात्रै हिँडेको भन्नु सक्नुहुन्न थियो?
ए त्योभन्दा अगाडि कति कुटिसकेको छु।
यता सुन्नु, यो कुरा नगर्नु, कुटिसक्यो कि जेसुकै गर्नु होइन, एक सेकेन्ड, कुटिसक्यो जेसुकै गर्यो, छोरी मान्छेको धेरै छ त्यहाँ ठाउँ, घरेलु हिंसा, शारीरिक तथा मानसिक यातना, यो मुद्दा केस लाउनु भने छोरा मान्छे त ठाउँको ठाउँ हुन्छ त्यहाँ, बुझ्नुभयो?
लाट है, भुँडीमा बोकेको नानीको कसम खाइ लाट होला है, कति छ नि सर। म त्यसै लाटा भएको होइन नि छोरी मान्छेदेखि। म फेरि।
ठाउँको ठाउँ हुन्छ। अब अहिले तपाईँले यहाँ रङ्गे हात भेटियो नि, यदि तपाईँको श्रीमानले अर्को कान्छी ल्याएको यो ठाउँमा रङ्गे भेटेको भए तपाईँले चाहँदाखेरि जेल जान सक्थ्यो क्या, श्रीमतीले चाहँदा। तर अहिले के भयो यहाँ, त्यो कानुन त छैन नि तपाईँहरूलाई, तर कानुन अझै पनि छ।